ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ अजीर्ण के हो, कसरी हुन्छ, कसलाई हुन्छ, किन हुन्छ, अजीर्णको लक्षण, अजीर्ण हुन नदिने उपायहरू। 1. अजीर्ण के हो? अजीर्ण भनेको खाएको भोजन पूर्ण रूपमा पच्न नसकी पेटमै बिग्रनु हो। आयुर्वेदिक भाषामा अग्निमन्द, पाचन अग्नि कमजोर हुनु हो। पाचन ठिक नभएपछि रस धातु शुद्ध हुँदैन, आम बन्छ, रोगको जरो बढ्छ। आयुर्वेदमा भनिएको छ रोगा सर्वे अपि मन्दाग्नौ, अर्थात् सबै रोगको मूल कारण मन्द अग्नि हो, मन्द पाचन हो। अजीर्ण कसरी हुन्छ? यसका विभिन्न कारणहरू छन्। पहिलो शारीरिक कारण, धेरै खाने, भारी खाने, चिल्लो खाने, बासी भोजनहरू खाने, समयमा नखाने, पानी धेरै खाने, चिसो पानी खाने क्रममा पिउने, दिनमा सुत्ने। मानसिक कारण, चिन्ता लिने, रिस गरिरहने, क्रोध गर्ने, डर गर्ने, डर अनुभव गर्ने, तनावमा बसेर खाने। मन अस्थिर भयो भने अग्नि असन्तुलन हुन्छ, असन्तुलित भएपछि अजीर्ण हुन्छ। र जीवनशैली, अनियमित दिनचर्या, हरेक दिन अलग अलग दिनचर्याहरू अपनाउने, राति ढिलो सुत्ने, व्यायाम नगर्ने। कसलाई अजीर्ण हुन्छ? अत्यधिक काम गर्ने, चिन्तनशील, क्रोधी, तनावमा रहने, फास्टफुड धेरै खाने, वृद्ध व्यक्तिहरू, कमजोर अग्नि भएका, वात पित्त वात कफ प्रकृतिका। रोचक सत्य चाहिँ गरिबभन्दा सम्पन्नलाई अजीर्ण धेरै हुन्छ, किनकि संयमभन्दा सुविधा धेरै हुन्छ। चौथो, किन हुन्छ? कारण, अग्नि कमजोर भयो भोजन अपच, असंयम गर्यो आम उत्पादन, लोभ गर्यो अधिक भोजन खाने, क्रोध गर्यो पित्त बिग्रने, आलस्य गर्यो कफ वृद्धि हुने। यो त्रिदोष वात पित्त र कफ असन्तुलनले हुन्छ। अजीर्णका लक्षणहरू, प्रारम्भिक अवस्थामा पेट भारी हुन्छ, डकार आउँछ, ग्यास बढ्छ, आलस्य हुन्छ, मुखमा स्वाद नआउने हुन्छ र विभिन्न गम्भीर अवस्थामा पुगेपछि छाती पोल्न थाल्छ, उल्टी आउन थाल्छ, पेट दुख्न थाल्छ, टाउको भारी हुन्छ, शरीर दुर्गन्धित हुन्छ। आयुर्वेदमा भनेको छ अजीर्ण लामो भयो भने आम हुन्छ, आम भयो भने रोग हुन्छ, रोग हो भने दीर्घ रोग हुन्छ। 6. अजीर्ण हुन दिने उपायहरू। भोजन नियम सबभन्दा महत्त्वपूर्ण, भोक लागेपछि मात्र खाने, आधा पेट भोजन गर्ने, 1/4 पानीलाई र 1/4 खाली राख्ने। यसको उसमा आयुर्वेद भाषा मिताहार अपनाउने। जीवनशैली निश्चित समयमा खाने, खानापछि 100 कदम हिँड्ने, दिनमा ननिराउने, राति हल्का भोजन खाने। अजीर्णको आयुर्वेदिक चिकित्सा, घरेलु औषधिहरू त्रिकुट चूर्ण, सुक्खा अदुवा, मरिच, पिपली, हिङवाष्टक चूर्ण, अजवाइन प्लस नुन, जिरा पानी, यी घरेलु औषधिहरू। यी सबैले सबै नमिल्न सक्छ। आयुर्वेदिक औषधिको वैद्यको सल्लाहमा खाने लवण भास्कर चूर्ण, चन्द्रप्रभावती, अविपत्तिकर चूर्ण, यो वैद्यहरूको सल्लाहमा मात्र खाने। अर्को प्राकृतिक चिकित्सा, बिहान तातो पानी खाने, उपवास, हल्का फलाहार गर्ने, माटोपत्ती पेटमा गर्ने, सूर्य स्नान गर्ने, मौन अभ्यास गर्ने। प्राकृतिक नियम, शरीरलाई आराम देऊ, औषधि उसैले आफै बनाउँछ। 9. नौगिक चिकित्साहरू, आसनहरू, पवन मुक्तासन, पेटलाई असर पर्ने वज्रासन, खानापछि मर्कटासन, भुजङ्गासन, प्राणायामहरूमा कपालभाती, अनुलोम विलोम, भस्त्रिका मुद्रा, अपान मुद्रा, प्राण मुद्राहरू लगाउने। 10. आध्यात्मिक विश्लेषण। अजीर्ण केवल पेटको रोग होइन, यो चेतनाको सङ्केत हो। गहिरो अर्थमा लिँदा जसरी पेटले भोजन चपाउँदैन, त्यसरी नै मनले घटना, दुःख, अपमान पचाउन सक्दैन। अजीर्ण भनेको अपचिएको अनुभव हो। गीता दृष्टिकोणमा असंयम, राग, द्वेष भनेको रोग हो। साधकलाई सन्देश, मौन हुने, कृतज्ञता अपनाउने, संयम बन्ने, सन्तोष हुने। जो जीवन बचाउन जान्छ उसलाई रोग पचाउनु पर्दैन। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।